त्यहाँ एकजना सानो बहिनीले प्रश्न सोध्ने इच्छा देखाइरहनु भएको छ, म उहाँको लिन्छु है।
नमस्कार, मेरो नाम उपासना जोशी, म एलजे एकाडेमीको स्टुडेन्ट।
ए, कति क्लासमा?
5। सबैले नेताहरूलाई मात्र ब्लेम गरिराख्नु भएको छ, त्यो चाहिँ गलत हो। 50% दोष चाहिँ हामी जनताहरूको हो, 50% नेताहरूको। तर नेताहरूको सबैभन्दा विक पोइन्ट भनेको चाहिँ करप्सन हो कि होइन। 100% बजेट आउँछ, त्यसमा 60% त करप्सनमै गइहाल्छ।
ए, भ्रष्टाचार हुन्छ।
40%ले के विकास हुन सक्छ नेपालको? अब यो छैटौँ राष्ट्रिय खेलकुद
तपाईँलाई कसरी थाहा भयो त्यो भ्रष्टाचार हुन्छ भनेर यति सानो उमेरमा?
म न्युज हेर्छु नि होइन। यो छैटौँ राष्ट्रिय खेलकुद भयो होइन, 21 करोडको बजेट आयो भन्ने सुन्यो होइन। 7-8 करोडको मात्र यहाँ काम भयो कि भएन त्यसमा पनि अझै हामीलाई डाउट छ होइन। बाँकी पैसा कहाँ गयो? त्यो त हाम्रो सुदूरपश्चिमको यो डेभलपमेन्टमा त्यो युज हुन सक्थ्यो नि, तर त्यो पैसा कहाँ गयो होइन? हाम्रो नेपालको नेताहरूमध्ये कति नेता त होइन जेल पनि गइसक्नु भएको होला यो करप्सनको मामलामा।
भ्रष्टाचार।
अब हामीले तपाईँहरूसँग के एक्सपेक्ट गर्ने त त्यसपछि होइन? अब हामीले सबैले मिलेर यसको सोल्युसन चाहिँ झिक्नुपर्छ, तर त्यसमा चाहिँ तपाईँहरूको के रोल हुन्छ?